Hey guys, welcome back to new day new vlog है। सो आज चाहिँ म सिम किन्न जाँदैछु and new day new vlog। धेरै दिन भएको थियो भ्लग नबनाएको है। सो आज चाहिँ नयाँ तरिकाले नयाँ दिनको सुरुवात है परदेशी भूमिमा। सो तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कहाँबाट भ्लग हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्ट गर्दै गर्नुहोला है त। सो नयाँ तरिकाले दिनको सुरुवात छ। मौसम आज हल्का पानी पर्छ जस्तो छ। मैले वेदर हेरेको त पानी पर्दैन जस्तो थियो, तर अहिले म चाहिँ घरबाट निक्लिँदा रुमबाट एकदम पानी पर्छ पर्छ जस्तो छ। त्यसैले मैले रेनकोट पनि हालिसकेको छु। बाई the way यदि पानी परिहाल्यो भने पनि केही छैन र तपाईँहरूलाई म देखाउँछु आजको वेदर कन्डिसन चाहिँ एकदम अलिकति पानी पर्ला पर्ला जस्तो पनि छ। सो त्यही नै हो बाँकी कुरा भनेको। आज मैले फोन त लिगेँ, बट मैले भाइको फोन लिगेको थिएँ है। त्यो के भन्छ भन्दाखेरि भाइले पनि फोन किन्ने मैले पनि फोन किन्ने भन्दाखेरि चाहिँ हो त्यो हिसाबले चाहिँ मैले किन why not भनेर चाहिँ त्यही फोन लिइदिएँ, भाइले लिएकै फोन है, आइफोन 15। सो यो भ्लग चाहिँ आइफोन 15बाट। सो म चाहिँ युमी सिटीतिर जाँदैछु गाइस है। एन्ड युमी सिटी भनेको चाहिँ के हो भने तपाईँहरूले जापानमा एज the सिमको कुराहरू भयो, खानेकुराको कुराहरू भयो है, सब चिज पाउन सक्नुहुन्छ। सो म चाहिँ युमी सिटी जाँदैछु अनि मलाई चाहिँ अलि छिटो छ, किनकि यहाँको टाइमिङ अनुसार चाहिँ नेपालको टाइमिङभन्दा एकदमै फरक पनि हुने गर्छ है। सो मैले चाहिँ के भन्छ भने अघि बाटोमा आउँदा क्या लास्ट भोक लागिरहेको थियो कि, सो म ट्रायल बसेको थिएँ, त्यहाँनिरबाट चाहिँ मैले एउटा डोनट जुन लिएको थिएँ त्यो खाएँ एकछिन बसेर है। अनि चाहिँ यहाँनिर यस्तै छ कि गाइज है, तपाईँहरूले चाहिँ के हुन्छ भने अब पकाएर खान चाहिँ त्यति नमिल्ला, तर बाटोमा तपाईँहरूले खान लायकको एकदम जे भेट्नुहुन्छ त्यो चाहिँ खाने हो, हिँड्ने हो कि यहाँ चाहिँ है। अनि भोलिबाट त मेरो काम पनि छ बिहानै साँझ है, किनकि मेरो जिखान पुगेको छैन है, यो हप्तालाई यसो पुऱ्याउनु पर्नेछ र बिहानै साँझ म जानुपर्नेछ जिखान पुऱ्याउनुको लागि। हप्तामा 28 त मिल्छ, त्यसलाई त एनी how complete गर्नुपर्छ गाइज है। अल्छी मानेर त काम छैन जस्तो लाग्छ। र म यति बेला जहाँ जाँदैछु नि त्यहाँ चाहिँ सेकेन्ड ह्यान्ड सप पनि छ क्या। र तपाईँहरू यामागुची सिन सिमोनोसेकी एरियामा जो जो पनि हुनुहुन्छ, I hope तपाईँहरूले चाहिँ यसलाई चिन्नुहुन्छ एकदम राम्रोसित यो सपलाई है। किनकि अब नेपालीहरू भनेपछि अलिकति हामी एकदम सस्तो र एफोर्ड गर्न लायक चाहिँ भेट्छौँ। के भन्छ भने सस्तो हुन्छ भने चाहिँ हामीलाई चाहिँ, किनकि अब नेपाल होइन है, एनी how सब कुराहरू महँगो छ र मेसिनरी चिजहरू चाहिँ अलिकति सस्तो छ। तर यहाँ खानेकुराको कुरा गर्नुहुन्छ भने त अब खानेकुरा त सेकेन्ड ह्यान्ड किन पनि खाम भन्नु छैन है। सो एकदम सब्जीहरू मासुहरू खानेको लागि ननभेजहरूको लागि त बबाल छ है, एकदम हर चिजहरूमा एकदम ठिक छ। बट म जस्तो जो भेजिटेरियन हुनुहुन्छ जापान चाहिँ नआउनुहोस् भन्दा पनि एकदम आफ्नो मनोबल बढाएर आउनुहोस्, किनकि यहाँको सहर यहाँको जुन एज अ कल्चर छ त्यसमा चाहिँ भेजिटेरियनलाई एडजस्ट गर्न एकदम गाह्रो हुन्छ है। जो म 2 महिना भयो यहाँ आएको र मैले फिल गरेको कुरा पनि यही हो गाइज। तपाईँहरू भेजिटेरियन हुनुहुन्छ र एन्ड म जस्तो हुनुहुन्छ भने त बिल्कुल नआउनुहोस् जापान है। एज होप कहिलेकाहीँ हुन्छ नि टाइपको रिग्रेट टाइपको नहोस् तपाईँहरूलाई पनि है। त्यही भएर एज अ म तपाईँहरूलाई मेरो भ्यू देखाउँछु है ब्याकग्राउन्डमा के छ भनेर। सो यही हो है, तपाईँहरूले देखिराख्नु भएको सहर एकदम भिडभाड है। यहाँ आफ्नोको सबलाई, यहाँ मैले के गरिरहेको छु यति बेला भ्लग गरिरहेको छु, कसैलाई केही मतलब छैन क्या गाइज है। मैले आफ्नो घर म मेरो गर्छु वाला सिन हो यहाँ चाहिँ। सो एकदम यहाँनिर चाहिँ हरियो छ र मैले चाहिँ छिटो पुग्नु छ भने यहाँबाट मलाई चाहिँ एकछिन दौडिनु पर्ने हुन्छ, किनकि यो हरियो रातो भयो भने चाहिँ म है के हुन्छ भने एकछिन वेट गर्नुपर्ने हुन्छ। वेट गर्नुभन्दा बरु एकछिन म दौड्छु नि त टाइपको है। तर म जानुपर्ने चाहिँ ऊ त्यहाँनिर तपाईँहरूले देख्नुभयो होला पिङ्क बोर्डमा युमी लेखेको छ, त्यहाँनिर हो जानुपर्ने। त्यहाँनिर जानेको लागि चाहिँ अलिकति टाइम लाग्छ। र यहाँ चाहिँ एउटा फोटो स्टुडियो, त्यसपछि तपाईँहरूले एउटा सेकेन्ड ह्यान्ड सप भनेर पनि ठुलो वर्डमा देख्नुहुन्छ क्या, जुन बाटो म आइरहेको छु त्यो युमी सिटी जानेतिर। तपाईँहरूले युमी सिटी भनेपछि त जापानमा धेरै ठाउँमा हुन्छ, बट यता सिनसिमोनोसेकीमा जुन युमी सिटी छ त्यहाँनिर तपाईँहरू आउनुभयो भने त्यहाँनिर चाहिँ सेकेन्ड ह्यान्ड सप भन्ने छ। तर गाइज म तपाईँहरूलाई भन्छु है, एटलिस्ट हाम्रो लागि सेकेन्ड ह्यान्ड भनेपछि सस्तो चिज हो, बट त्यहाँनिर है यति पुरानो पुरानो जुत्ताहरू हुन्छ, यस्तो ब्रान्ड भ्यालुले गर्दा पुरानो जुत्ता पनि यति महँगो हुन्छ क्या है। सोच्नुहोस् त्यसलाई नयाँ किन्न खोज्नुहुन्छ भने तपाईँहरूलाई कति पर्छ होला क्या प्राइस।
तपाईँ गेस गर्नै सक्नुहुन्न कि त्यहाँ एकचोटि लाएको युज गरेको सेकेन्ड ह्यान्ड जुत्ताहरू छ है, 20,000 25,000सम्मको जुत्ता छ कि त्यहाँ। सोच्नुहोस् त ब्रान्ड भ्यालु मतलब कति बढी हो क्या है। एज the brand भ्यालुले एकदम इम्प्याक्ट गर्छ क्या है। सो हारुयामा पछि चाहिँ हारुयुमा लेखेको छ यहाँनिर चाहिँ हेर्नुहोस्, हारुयुमा पछि हो यसको अगाडिपट्टि चाहिँ सेकेन्ड ह्यान्ड सप भनेर लेखेको छ क्या। सो तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ एकदम चाहे तपाईँहरूलाई जुन एकदम जसलाई ब्रान्डको सकिङ हुनुहुन्छ नि होइन, अब कोही कोही के हुन्छ भने ठिक छ नि त लगाइहालौँ न त, लगाउन त हो, जबसक चल्छ भन्ने हुन्छ म जस्तोको लागि। तर यस कोही हुन्छ नि त सकिङ टाइपको ब्रान्ड भ्यालुवाला, उसको लागि चाहिँ I hope this could be the best है अप्सन। तपाईँहरू अफोर्ड गर्न सक्नुहुन्छ सायदै त्यो ब्रान्ड भ्यालुलाई यदि तपाईँहरूले त्यहाँबाट किन्नुहुन्छ भने सेकेन्ड ह्यान्ड स्ट्रिटबाट, त्यही नै हो। र यति बेला त मलाई जरुरत भनेको एउटा सिमको छ विदाउट ब्रान्ड, र यहाँनिर चाहिँ सिमको पनि क्याटेगोरी हुन्छ, मन्थली सब्सक्रिप्सन अनुसार हुन्छ। तपाईँहरूले फोन किन्दा चाहिँ फ्रीमै पाउनुहुन्छ होला, 1 रुपियाँमा सिम आउँछ, फोन पनि आउँछ भन्ने हुन्छ। बट एज अ सिम मात्रै लिँदा चाहिँ I don't know कसरी छ, के गर्नुपर्छ, के के प्रोसिजर छ, किनकि उता पनि थियो बट त्यहाँनिर चाहिँ जापानिज छ र मेरो जापानिज त तपाईँलाई थाहा छ, जे कुरामा पनि है हाई हाई मात्र भन्ने नै हो होइन। सो त्यो भएर चाहिँ मैले चाहिँ यताबाट गएर चाहिँ किन्ने गरेको छु होइन। अब त्यसलाई चाहिँ कसरी पर्छ के पर्छ भन्ने कुरा थाहा छैन। यहाँनिर पनि ग्रिन लाइट रहेछ र म एकछिन चाहिँ दौडिन्छु है एकदम तरिकाले। र तपाईँहरूले पनि यदि त्यो छ भने चाहिँ अब कसरी लिनुहुन्छ, तपाईँले लिनुभयो लिनु भएन के थियो त्यो पनि भन्नु होला। बट मैले चाहिँ सिम लिँदाको मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्ने नै छु पक्कै पनि मेरो कम्युनिटीलाई है, किनकि मेरो पनि अब चाहिँ मोनिटाइज हुन्छ हुन्छ जस्तो छ है, वाच our पुग्न पुग्न लागेको छ। त्यही भएर तपाईँहरूले चाहिँ गर्नु होला, जति सक्दो भिडियोलाई पुरा हेरिदिनु होला भन्छु है। त्यही नै हो, एज अ दुईवटा काम नपाएर के भयो त, एउटा कामले पनि चलेकै छ होइन। तर पनि अब यसलाई युट्युबबाट पनि केही हुन्छ कि भन्ने एउटा अप्सन हो है। युट्युबलाई फुल टाइम नै दिनुपर्छ भन्ने त लाग्दैन, एज अ करियर छ बट नहुँदासम्म त के छ र है, ट्राई न गर्ने हो एज अ आफूलाई के सही लाग्छ। र मेरो चाहिँ अप्सन चाहिँ भ्लगिङ चाहिँ होइन है, बस म तपाईँहरूलाई देखाउँदैछु कि यस्तो छ है, म बस जहाँ बस्छु अहिले म जहाँ छु त्यहाँ चाहिँ यस्तो यस्तो हुँदो रहेछ, किनकि म पनि नयाँ हो यहाँ र जो जो आउनु भएको छैन उहाँहरूको लागि पनि एकदम नयाँ चिज हुन जान्छ क्या। त्यही भएर म सेयर मात्रै गरेँ, आफ्नो ओपिनियनहरू तपाईँहरू समक्ष राखेको हो है। सबलाई मनपर्छ भन्ने छैन होइन, जतिलाई पनि मनपर्छ पुरा हेर्नु होला होइन त। त्यही भएर र मेरो साथीहरू पनि थियो, म साथीलाई जाम कि भन्छु भनेको थिएँ, बट सबैजना हिजो कामबाट नाइट कामबाट आएको थियो, म चाहिँ गएको छैन हिजो है, रातिको काममा म गएको थिइनँ, साँझ बिहान त गएको थिएँ। त्यही भएर चाहिँ राति म कसैलाई पनि बोलाएन है, सबजना रेस्ट गरिरहेको थियो म आउँदाखेरि चाहिँ। सो म चाहिँ एक्लै आएँ अहिले र म चाहिँ यहाँबाट सिम किन्छु। एन्ड मेरो साथीहरूले त अलरेडी किनिसकेको छ, किनकि मेरो चाहिँ ब्याङ्क एकाउन्ट बन्न चाहिँ यहाँनिर अलिक गएकोले चाहिँ थोरै लेट भएको थियो, मेरो थोरै प्रब्लम आएर डकुमेन्टमा त्यहाँ नेम मिस्टेक भएको थियो मेरो चाहिँ जाइरोमा, जाइरो अथवा स्टुडेन्ट कार्ड केमा थियो क्या नेम मिस्टेक है, त्यो भएर चाहिँ अलिक टाइम लागेको थियो। र यहाँ हेर्नुहोस् यही हो है सेकेन्ड ह्यान्ड स्ट्रिट भनेर यत्रो ठुलो लेखेको छ रियु सप भनेर। अनि यसको यतापट्टि चाहिँ युमी सिटी छ र म अहिले जान लागेको सिटी भनेकै युमी सिटी हो होइन। त्यही भएर तपाईँहरूलाई म लेटेस्टली इन्फर्मेसन पनि दिनेछु, त्यसको लागि तपाईँहरूले पुरा भ्लगलाई हेर्नु होला। अहिले चाहिँ म तपाईँलाई युमी सिटीभित्र इन्टर गरेपछि देखाउँछु है।
यसपछिको भिडियोको चाहिँ मेरो साउन्ड हराएर रेकर्ड गर्न पाएन है गाइज।